बैतडीको दशरथचन्द नगरपालिका वडा नम्बर 5 साजीबाटामा निर्माणाधीन स्वास्थ्य चौकी भवन विगत 6 वर्षदेखि अधुरो अवस्थामा रहेको छ। वडामा आधारभूत स्वास्थ्य सेवा विस्तार गर्ने उद्देश्यले सुरु गरिएको भवन निर्माण कार्य घुस सम्बन्धी विवाद, प्राविधिक दबाब र ठेक्का प्रक्रिया सम्बन्धी लापरवाहीका कारण रोकिएको ठेकेदार कम्पनीले दावी गरेको छ। 2075-76 को आर्थिक वर्षमा संघीय सरकारले 80 लाख रुपैयाँ बजेट विनियोजन गरी निर्माण सुरु गरेको सो भवनको हालसम्म छत ढलान समेत हुन सकेको छैन। निर्माण कम्पनी बिग बी एण्ड कम्पनी प्रालीका सञ्चालक विकास चन्दका अनुसार नगरपालिकाका प्राविधिक र प्रशासनिक पक्षबीच घुस र रकमको विवादका कारण निर्माण कार्य स्थगित भएको हो। हामीले गुणस्तरीय भवन निर्माण गर्ने प्रयास गर्दा पनि कार्यालयका केही प्राविधिकहरूले विभिन्न बहानामा तोकिएको रकम बुझाउन दबाब दिएका थिए, चन्दले नगरपालिकालाई पठाएको पत्रमा उल्लेख छ। डर, त्रास र धम्कीपूर्ण व्यवहारका कारण काम अवरुद्ध भएको पत्रमा भनिएको छ। 80 लाख बजेटमध्ये आधा रकम फ्रिज। भवन निर्माणका लागि संघीय सरकारले पठाएको 80 लाख रुपैयाँमध्ये 40 लाख रुपैयाँ बजेट काम पूरा नहुँदा फ्रिज भएको वडा अध्यक्ष केशव लेखकले जानकारी गराउनुभयो। सुरुमा आएको बजेटको आधा रकम त खर्च गर्न नै पाएनन्, उहाँले भन्नुभयो। पछिल्लो वर्षमा नगरपालिकाले थप 28 लाख विनियोजन गरे पनि काम अघि बढेन। वडा अध्यक्षका अनुसार स्वास्थ्य चौकी भवन नबन्दा सेवा जनप्रतिनिधिको कोठाबाटै सञ्चालन गर्नु परेको छ। भवन नहुँदा वडाको काम र स्वास्थ्य सेवा दुवै प्रभावित भएका छ, उहाँले गुनासो गर्नुभयो। यसमा नगरपालिकाको भनाई। नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत नवीर चन्द्र पाण्डेका अनुसार ठेकेदार कम्पनीलाई पटक पटक म्याद थपेर मौका दिएको भए पनि काम सम्पन्न गर्न नसकेको हो। अब अन्तिम म्याद असारभित्र दिने तयारीमा छौँ, उहाँले बताउनुभयो। त्यसपछि पनि काम पुरा नभए कानुनी प्रक्रिया अगाडि बनाउनेछौँ, उहाँले भन्नुभएको छ। ठेकेदार कम्पनीको दाबी, घुस माग र धम्कीका कारण काम रोकिएको। बिग बी एन्ड कम्पनीले पठाएको आधिकारिक पत्रमा भनिएको छ कि प्राविधिक कर्मचारीहरूले बारम्बार फोन र भेटघाट मार्फत घुस मागेका थिए। पत्रमा उल्लेख छ, कम्पनीको इन्जिनियरलाई धम्की र डर देखाएर काम रोक्ने प्रयास भयो। गुणस्तरीय निर्माण कार्य गर्न वातावरण सिर्जना गरिनु आवश्यक छ। पत्रमा नगरपालिकालाई सहयोगी वातावरण बनाएर छिटो काम सम्पन्न गर्न आग्रह गरिएको छ। घुस लेनदेनको विषयमा बुझौँ कानुनी दृष्टिकोण। घुस लिनु र दिनु दुवै अपराध। नेपालको संविधान 2072 अन्तर्गत प्रत्येक नागरिकले भ्रष्टाचार विरुद्धको हक पाउँछ। त्यस्तै भ्रष्टाचार निवारण ऐन 2059 घुस लिनु र दिनु दुवैलाई आपराधिक कृत्य मानेको छ। धारा 3 अनुसार कुनै पनि सार्वजनिक पदमा बसेको व्यक्तिले घुस लिनु वा स्वीकार गर्नु अपराध हो। धारा 5(1) अनुसार घुस लिनु वा दिने प्रयत्न गर्नु पनि सजाययोग्य अपराध हो। यस्तो अपराधको प्रमाण भएमा 1 वर्षदेखि 7 वर्षसम्म कैद र घुसको बराबर जरिवाना सजाय हुन सक्दछ। यसका साथै सरकारी निकायको काम रोक्ने वा धम्की दिने कार्य दण्ड संहिता 2074 अनुसार अवैध दबाब सेक्सन 118 अन्तर्गत सजाययोग्य हुन्छ। स्थानीयको आक्रोश र विस्थापन।
देखि अब जग्गा दान गर्यो यो होला भन्ने आशा थियो, तर यो के भयो भने बिचमा के कारणले रोकियो त्यो त अब सर्वसाधारणलाई थाहा भएन। हामीले सुन्नमा आएको कहिले ठेकदारको, कहिले कर्मचारीको, कहिले चाहिँ यो पार्टीगत हिसाबले भन्ने हामीले सुन्या हो। अब त्यही हामीलाई थाहा छ। तर यो नरोकिनु पर्ने हो। स्वास्थ्य जसो त उसमा पनि खेलवाड गर्नु यो त राम्रो होइन। कसैको जिन्दगीमाथि हो खेलवाड हो, यो नबन्नु भनेको हो। यो भोलि पर्सि त्यो होलान्, अर्को होलान्, लग्न नसकेर बाटैमा कति डेरी भएर भइरहेका छन्, कति बच्चाहरू बितिरहेका छन् होइन, कति बिमारीहरू बाटैमा साधन नभएर स्रोत नभएर बितिरहेका छन् भने यसमा हुनु नपर्ने कुरो हो। भयो अरू कहाँबाट भयो यो त अब बेसी हामीलाई।
भवन अधुरो रहँदा वडावासी आक्रोशित छन्। वडा अध्यक्षका अनुसार प्रत्येक वर्ष करिब 50 परिवार वडाबाट बसाइ सरिरहेका छन्। भवन निर्माण नहुँदा स्वास्थ्य सेवा मात्र होइन, वडाको समग्र विकास प्रभावित भएको छ, उहाँले भन्नुभयो। पूर्व वडा अध्यक्षको भनाइ यसमा के रहेको छ त? पूर्व वडा अध्यक्ष नारायण प्रसाद भट्टका अनुसार 2074 को स्थानीय निर्वाचनपछि शिलान्यास भएको सो भवन अहिले पनि अधुरो रहनु अत्यन्त दुःखद छ। दोस्रो निर्वाचन पनि सकिँदैछ, तर पहिलो निर्वाचनमा सुरु भएको भवन अझै सकिएको छैन। यो जनताको विश्वासमाथिको आघात हो, उहाँले भन्नुभयो।
अन्त्यमा यस भिडियोको निष्कर्ष बुझौँ त। संघीय बजेट प्राप्त भएर पनि दशरथचन्द नगरपालिका वडा नम्बर 5 साजीबाटाको सुन्दरगढ स्वास्थ्य चौकी भवन 6 वर्षदेखि अधुरो रहनुको मूल कारण प्रशासनिक लापरवाही, म्याद थपमा ढिलाइ र घुस दबावको आरोप रहेको छ। स्थानीयले दान दिएको 5 रोपनी जग्गामा अहिले अधुरो भवन बाँझो देखिन्छ र गाउँलेहरूले जनप्रतिनिधिको कोठाबाटै उपचार लिन बाध्य रहेका छन्। यस घटनाले एकपटक फेरि प्रमाणित गरेको छ, भ्रष्टाचार र निष्क्रिय प्रशासनले विकासका योजना कागजमै सीमित पार्दछ।